हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक सङ्गीतको अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गर्छौँ, रोजाइमा पार्नुभएका लोकदोहोरी भएका लेख रचनाहरू साथमा रमाइला कुराकानी गर्दै अगाडि बढ्नेछौँ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु भने कार्यक्रमलाई सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ। जति तपाईँले सेयर गरेर साथ दिनुभयो त्यति धेरै अन्य साथीभाइ आफन्तहरूले सुन्न पाउनुहुनेछ। त्यो भएर पनि सेयर गरिदिनु होला पनि भन्न चाहे, कार्यक्रमलाई मनपर्छ भने भन्न चाहन्छु। त्यस्तै गरेर अर्को कुरो भन्नुपर्दाखेरिमा यति बेला रातको समय छ, टक्क लगाएर खाना खाँदै हुनुहुन्छ होला, खाना खाइसकेर बेडमा आराम गर्दै हामीलाई सुन्दै हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला, नाइट ड्युटी गर्दै साथमा होइन पढ्दै हुनुहुन्छ होला, जहाँ जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। म्यासेजहरू पठाउन सक्नुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज सामाजिक सञ्जाल फेसबुक लगायत होइन अन्य माध्यमबाट पनि तपाईँले भनौँ न हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। म्यासेज पठाउनु होला पनि भन्न चाहन्छु। मिठा कुराकानी हुन्छन्, यहाँहरूलाई थाहा नै छ, जो नियमित रूपमा सुन्ने गर्नुभएको छ उहाँहरूलाई मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन कार्यक्रमको बारेमा। जो पहिलोचोटि सुन्दै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। हामी हप्ताको सातै दिन आउँछौँ मिठा मिठा कुराकानी गर्नको लागि। राति 10 बजेको मुख्य मुख्य समाचारपछि रहन्छौँ 12 बजेसम्म भनेर भन्दिनँ, 11 बजेसम्म रहन्छौँ। यति बेला एउटा गीत कार्यक्रमको सुरुवातमा राखिहाल्छु, कार्यक्रमको सुरुवात गर्न चाहन्छु। नवराज घोरासैनी अनि साथै अन्य साथीहरूको आवाजमा रहेको गीत छ, एकदम राम्रो गीत छ, पुरानो गीत रहेको छ। सलाम चरी कोटैमा के माया बस्नागो सनम लाली ओठैमा, पुरानो गीत रहेको छ, काठे गीत रहेको छ। यो गीत तपाईँको माझमा कार्यक्रमको सुरुवातमा, त्यसपछि आउँछु। रेडियो सुन्दै गर्नुहोला है त।
चरीकोटमा भेट भयो नानी, नाम थर के पर्यो सानानी, सलाम चरीकोटैमा के माया बस्न गो सलाम लाली ओठैमा। चरीकोटमा भेट भयो नानी, नाम थर के पर्यो सानानी, सलाम चरीकोटैमा के माया बस्न गो सलाम लाली ओठैमा, के माया बस्न गो सलाम लाली ओठैमा।
पहिलो भेटमा के साह्रो सताउने, के को कारण खर बताउने, सलाम चरीकोटैमा के साह्रो सताउने, सलाम पहिलो भेटैमा। पहिलो भेटमा के साह्रो सताउने, के को कारण खर बताउने, सलाम चरीकोटैमा के साह्रो सताउने, सलाम पहिलो भेटैमा, के साह्रो सताउने, सलाम पहिलो भेटैमा।
सानो माया रिसाउने नगर, जाला जोबन बेलैमा होस गर, सलाम चरीकोटैमा के माया बस्न गो सलाम लाली ओठैमा। सानो माया रिसाउने नगर, जाला जोबन बेलैमा होस गर, सलाम चरीकोटैमा के माया बस्न गो सलाम लाली ओठैमा, के माया बस्न गो सलाम लाली ओठैमा।
मेरो जोबन कलिलाई छाने, केही छैन माइतीमै बस्ने, सलाम चरीकोटैमा के
बसे अर्काको लाग्ला दोष, विचार गर बेलैमा पुर्याउ होस सलाम चरी कोटैमा। के माया बस्न गो सलाम लाली ओठैमा। माइतै बसे अर्काको लाग्ला दोष, विचार गर बेलैमा पुर्याउ होस सलाम चरी कोटैमा। के माया बस्न गो सलाम लाली ओठैमा। के माया बस्न गो सलाम लाली ओठैमा।
सोझो मनलाई दोष कसले लगाउने, हेरौँला नि को मलाई भगाउने, सलाम चरी कोटैमा। के साह्रो सताउने, सलाम पहिलो भेटैमा। सोझो मनलाई दोष कसले लगाउने, हेरौँला नि को मलाई भगाउने, सलाम चरी कोटैमा। के साह्रो सताउने, सलाम पहिलो भेटैमा। के साह्रो सताउने, सलाम पहिलो भेटैमा।
सलाम चरी कोटैमा, यो गीत तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गरिसकेको छु। आवाजमा म श्रीराज महत छु। साथमा तपाईँ हुनुहुन्छ यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। रातको समय छ, यो मिठो गीतसँगै कार्यक्रमको सुरुवात गरिसकेको छु। रेडियोको भोल्युम ठुलो पार्दै सुन्दै हुनुहुन्छ भन्ने आशा मैले लिएको छु। सुन्दै हुनुहुन्छ नि, होइन? सुनेर साथ दिनुहोला भन्न चाहेँ। हाम्रो एउटै उद्देश्य लक्ष्य भनेको बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ, पिर, चिन्ता, व्यथाहरूलाई भुलाउनु हो भने लोकगीत सङ्गीतको जगेर्ना, संरक्षण, सम्वर्धन गर्नु हाम्रो उद्देश्य रहेको छ। त्यसैको हेतुले, होइन, त्यसैको साथ, त्यसैको उद्देश्यले हामी सधैँ हप्ताको सातै दिन तपाईँको माझमा उपस्थित हुने गर्दछौँ, आइरहेका छौँ। कार्यक्रम कस्तो लाग्छ, के लाग्छ भनिदिनु होला पनि भन्न चाहन्छु। कार्यक्रमलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। सकभर धेरै सेयर, होइन, भएको हेर्न चाहन्छु अरे क्या है। कार्यक्रमलाई सेयर गरिदिनु। यो भनिरहँदाखेरि अलिकति के हो कसो भन्ने हुनसक्छ, के कति कति भनिराखेको भन्ने हुनसक्छ, तर मेरो सोच भनेको धेरै मैले जहिले भन्ने गर्छु नि, म ख्यालठट्टा पाराले भन्ने गर्छु, तर रियल कुरा हो। हाम्रो एउटै उद्देश्य के भन्दाखेरिमा ती कुना कन्दरा विभिन्न ठाउँमा पुग्न सकौँ, होइन, त्यहाँका साथीहरूले पनि हामीलाई सुन्न सकुन्, होइन, सुन्नुहोस् भनेर हामीले सधैँ भनिरहेका हुन्छौँ। सेयर गरिदिनुहोस्, सेयर गरेर सुन्न भनिदिनुहोस् भनेर भनिरहेका हुन्छौँ। ठिक छ, यति बेला कार्यक्रम म्यासेज वाचन गर्न चाहन्छु। कार्यक्रममा happy birthday to you, many many happy returns of the day, God bless you, माया तामाङ। जन्मदिनको लाखौँ लाख शुभकामना माया, मस्त नमस्ते भन्दै हुनुहुन्छ है। हाम्रो तर्फबाट पनि माया तामाङलाई जन्मदिनको शुभकामना छ। कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ घाइला बिरमान सुनवार, 5 तर्फेदिम सिलौटे नगरपालिका 3बाट। कार्यक्रम मार्फत साथीहरू सम्झनु पर्दा मामुको छुच्ची छोरीमा आसु सोताङ अन्जान थुलुङ सोना कन्दुङा मुना घिसिङ, सोनिम शेर्पा, पवित्र राई, रमा सुनवार, देव बास्कोटा, हिर्सु राई, सम्झना सुनवार, काली कमला उनिम, लुरी डन, मिडिया प्रेमी निर्मला उनिम, एलिना राई, प्रतीक्षा चामलिङ राई, रामलाल सुमन, दिलसा राई, हिक्मत साई, कल्पना साम्पाङ, समीक्षा जोशी, कुमारी योङहाङ लाउती, मनकुमारी कान्छी कुलुङ, रिया होदम्बा, लक्ष्मी बान्थौ राई, टिकाराम सुनवार, रमला कुलुङ राई, जुनु देवानी तिगेला, मुना मुखिया, दिल दुखी रेणु राई, मिडिया प्रेमी बसन्त राई, काली शर्मिला चौलागाई, पूर्वली आकाश राई, मुस्कान श्रेष्ठ, इन्दिरा चामलिङ राई, पूजा चामलिङ, तारा सुनवार, लक्ष्मण मगर लगायत सबैमा सम्झना माया छ भन्न चाहन्छु भन्दै हुनुहुन्छ उहाँले पनि। प्रदीप शेर्पा ताप्लेजुङ आइडी रहेको छ, सबैमा सम्झना माया छ है भन्दै हुनुहुन्छ। पल पल अपेक्षा सेन हुनुहुन्छ, सबैमा सम्झना शुभरात्रि है भन्दै, होइन, भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। उमेश तिलुङ राई हुनुहुन्छ। यी आँखाबाट बरबर्ती आँसु झरेको सम्झन्छु, अचानोमाथि यो मुटु राखी रेटेको सम्झन्छु। यी आँखाबाट बरबर्ती आँसु झरेको सम्झन्छु, अचानोमाथि यो मुटु राखी रेटेको सम्झन्छु। मुखको बोली क्या मिठास थियो मोहनी लगाउने, मुखको बोली क्या मिठास थियो मोहनी लगाउने, म जस्तै कति रोएका होलान् भनेर सम्झन्छु, म जस्तै कति रोएका होलान् भनेर सम्झन्छु। यो मेरो मनलाई बदल्नु भनी परेछु आशमा, यो मेरो मनलाई बदल्नु भनी परेछु आशमा, देखाई दुःख आँखामा आँसु झारेको सम्झन्छु, देखाई दुःख आँखामा आँसु झारेको सम्झन्छु। झुटको खेती बढ्दै जाँदा आज सत्यको कुनै ठाउँ छैन।
झुटको खेती बढ्दै जाँदा आज सत्यको कुनै ठाउँ छैन। यो नाटक देख्दा मानव आत्मा मरेको सम्झन्छु। यो नाटक देख्दा मानव आत्मा मरेको सम्झन्छु। यी आँखाबाट बर्ती आँसु झरेको सम्झन्छु। अचानोमाथि यो मुटु राखी रेटेको सम्झन्छु। रातको समय छ, कसैले बेसरी सम्झे जस्तो लाग्यो है, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु जसले सम्झिदिनु भयो। बोल्न केही असजिलो भयो, त्यसको लागि माफी माग्न चाहन्छु। म्यासेज मैले वाचन गर्दै थिएँ उमेश तिलुङ राईको, उहाँले पठाउनु भएको थियो लेख, वाचन गर्ने प्रयास गरेँ। उमेशजी, कस्तो लाग्यो? हेलो हाई, सेवा दर्शन नमस्ते श्री राज महत ब्रदर भन्नुहुन्छ। कार्यक्रम सुन्दैछु, खाना खानुभयो त हजुरले भन्नुहुन्छ, खाना भइसकेको छ। उमेश तिलुङ राई उदयपुर दुर्जेबाट एसएमएस दोहोरी कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। साथीहरू सबैमा सम्झना माया, कोही कसैलाई पनि भुलेको छैन है भन्नुहुन्छ। शुभरात्रि, शुभ सपनी भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। कमल पौडेल हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है। कमल पौडेल दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 तोली, भारतको हिमाचल प्रदेशको कुल्लुबाट सुन्दैछु। सम्झना दाजु हिक्मत शाही, बाबा आमा तिला श्रीमती र तिलक छोरा कृष्ण बिन्दास, भगवती बडवाल, घनश्याम खड्का, सोना खन्दुङ्गा, श्रीराज महत, राजकुमारी केसी, केशव खत्री, जेठान दिलीप उपाध्याय, गणेश उपाध्याय, साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासुआमा मनकुमारी उपाध्याय, रेडियो प्रेमी प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तपस्या केसी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है दैलेखबाट, दामी छ कार्यक्रम भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। सबैमा सम्झना माया छ भन्नुहुन्छ। सुनिता मगर हुनुहुन्छ, नमस्कार हजुरको एफएम परिवारलाई, तीन कन्या सिन्धुली, हाल चाहिँ कुवेतबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। विनोद बरुवाल हुनुहुन्छ, सालुबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सिमरन आरजे सिर्जना हुनुहुन्छ, नमस्कार दाजु, हजुर कार्यक्रम सुन्दैछु है, एफएम सङ्गीत प्रेमी सिमरन आरजे सिर्जना जिरेल जिरीबाट भन्नुहुन्छ। अपकमिङ सङ चाहिँ सबैमा डेडिकेट गर्न चाहन्छु, सबैमा समर्पण गर्न चाहन्छु, सबैमा शुभरात्रि, शुभ सपनी भन्न चाहन्छु है भन्नुहुन्छ। त्यस्तै गरेर दिल बस्नेत दिल हुनुहुन्छ, ह्याप्पी बर्थडे टु you भन्नुभएको छ, नाम लेख्नु भएन छ है। लुरी डन हुनुहुन्छ, हेलो नमस्ते दाइ, म पनि कार्यक्रम सुन्दैछु, रामेछापको नमाडीबाट अप्सरा खड्का हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर सम्झना श्रेष्ठ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है काठमाडौँबाट, मिस you Luri done, Dabin Tamang, Ranju Shrestha, Rabin Thapa, Apsara Khadka and all friends भन्नुहुन्छ। शोभा आले मगर हुनुहुन्छ, रामेछापबाट शोभा आले मगर हो, सम्झिनु पर्दा घर परिवार सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर सर्लाही ठिटो तामाङ आइडी रहेको छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ उहाँले पनि। शर्मिला लोप्चन भन्नुहुन्छ सर्लाहीबाट, सबैमा सम्झना माया। अनि दादा धनु गजमेरको लागि पनि भजन गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ है। त्यस्तै गरेर यति बेला म्यासेज पठाउनु भएको छ भन्दा पनि, म्यासेज भन्दा पनि म गीततर्फ लाग्न चाहेँ, धेरै बोलेँ कि जस्तो लाग्यो, गीत राख्न चाहन्छु। यति बेलाको समयमा तपाईँको माझमा पुरानै गीत रहेको छ, नयाँ गीत भन्दा पनि पुरानो गीत राख्ने प्रयास गर्दैछु आजको बसाइमा। पुरानो गीत रहेको छ, कस्तु पन्तको आवाजमा रहेको छ अनि साथीहरूको पनि आवाज रहेको छ। नरौ न्याउली झन् बोल रहेको छ यो गीत तपाईँको माझमा यति बेलाको समयमा। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, म्यासेजहरू पनि पठाउँदै गर्नुहोला है त।
सित नरौ न्याउली झन्, मलाई हेरी बुझाउ मन, मलाई पनि दुःख पर्दा हाँस्ने धेरै छन्। नगाउ भो गीत दुःख सुख सटौली मैसित नरौ न्याउली झन्, मलाई हेरी बुझाउ मन, मलाई पनि दुःख पर्दा हाँस्ने धेरै छन्। मलाई हेरी बुझाउ मन, मलाई पनि दुःख पर्दा हाँस्ने धेरै छन्। सुखमा त सबै छन् साथी, दुःख परे कोही छैनन् म माथि, नरौ न्याउली झन्, मलाई हेरी बुझाउ मन, मलाई पनि दुःख पर्दा हाँस्ने धेरै छन्। सबै छन् साथी दुःख परे कोही छैनन् म माथि, नरौ न्याउली झन्, मलाई हेरी बुझाउ मन, मलाई पनि दुःख पर्दा हाँस्ने धेरै छन्। मलाई हेरी बुझाउ मन, मलाई पनि दुःख पर्दा हाँस्ने धेरै छन्।
यो गीत तपाईँको माझमा राखेँ, हल्का सेन्टिमेन्टल थियो है। अब रुनु त भएन होला नि, नरुन थाल्नुभयो, धुरु धुर आँसु झार्नुभयो कि के थाहा। रातको समय छ, आँसु नझार्नुहोस्, पेट चिन्ता नलिनुहोस्। म छु साथमा भर्खर 14 बाट 15मा लागेको ह्यान्डसम ठुटो श्रीराज महत, तपाईँकै मुटुको टुक्रा पनि भन्न चाहन्छु। कार्यक्रम एसएमएस दोहोरी अन एयर भइराखेको छ अनि साथमा तपाईँ हुनुहुन्छ। देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा लिएको छु। हामी हप्ताको 7 दिन आउँछौँ, यहाँहरूलाई थाहा नै छ, आइरहेका पनि छौँ, सुन्दै हुनुहुन्छ। कस्तो लाग्दैछ अब सरसल्लाह सुझाव चाहिँ दिनुहोला भन्न चाहन्छु। सरसल्लाह सुझाव आइरहेका छन्, तर अझै सरसल्लाह सुझाव दिनुहोला, खाँचो छ भन्न चाहेको मैले है। यसो गर्नु पर्यो, कार्यक्रमलाई यस्तो शैलीमा ल्याउनु पर्यो, यस्तो तपाईँले यस्तो कुराहरू बोलिदिनु पर्यो भन्ने लाग्न सक्छ नि, होइन? अलिकति कार्यक्रमको फर्म्याट नै चेन्ज गर्ने अथवा होइन यस्ता यस्ता गीतहरू पनि राख्ने अथवा यस्तो उस्तो भन्ने हुनसक्छ। ती कुराहरूलाई पनि भन्न सक्नुहुन्छ है। यति बेला म म्यासेजतर्फ लाग्छु। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। कार्यक्रमलाई सेयर गरिदिनु होला पनि भन्न चाहन्छु भनिरहेको छु। यो मेरो अनुरोध हो, किनकि तपाईँले सेयर गरिदिनु भयो भने धेरै साथीहरूले सुन्न पाउनुहुन्छ भन्ने मेरो इच्छा हो। त्यो भएर पनि सायद मनपर्छ भने सेयर गरिदिनुहोस्, मन पर्दैन भने त के छ, होइन र? ठिक छ, यति बेला म्यासेजतर्फ लागे, म्यासेज वाचन गर्न चाहन्छु। हुनुहुन्छ कल्पना साम्पाङ, भोजपुर घर भइहाल्छ, काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। शुभरात्रि मामु अञ्जना त्रिपुरारी साम्पाङ, बाबा विनोद साम्पाङ, रञ्जित राई, स्नेहा चामलिङ, एमपी विश्वास लिम्बू, रमला साम्पाङ, सोना कन्दुङवा, शर्मिला राई सानु, सन्ध्या राई, मनिषा बान्तुवा, सोफिया बान्तुवा, राज बान्तुवा, अलका बान्तुवा, दिलु सानु याम्फु, छत्र याम्फु, राजीव श्रेष्ठ, हजारमान राई, नाना उमा ढुङ्गेल, लक्ष्मी राई, लक्ष्मण मगर, अन्जान थुलुङ, गगन तेह्रथुमे, अन्जिता मल्ल ठकुरी, हिर्सु चामलिङ, टेकराम घिमिरे, दिलस राई, निश्चल निर्मला, दादा रामकुमार थापा, दादा रत्नबहादुर थापा, दादा गणेश श्रेष्ठ, दादा देवेन किशोरञ्जन, दादा सुक्रिम बान्तुवा, दादा शङ्कर कार्की, दादा इटराम चौधरी, योगेन्द्र बस्नेत, चक्र बान्तुवा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला म्यासेज पठाउनु भएको छ कसले भन्दाखेरिमा हुनुहुन्छ धन गजमेर हुनुहुन्छ। प्यारो दादा हजुर नमस्कार है, आराम हुनुहुन्छ, खाना लिनुभयो भन्नुहुन्छ। ठिक छ, खाना भइसक्यो, तपाईँको भयो कि नै? ओखलढुङ्गाबाट धनु गजमेर हो, आए है, माया लागेर एसएमएस बज्नुभएका हजुरलाई मम्मी बाबा साथीमा सोना कन्दुङमा रमिला तामाङ, वीरेन्द्र विष्ट, निशा श्रेष्ठ, जेनिसा श्रेष्ठ, मौसमा छामी होइन, मौसमा छामी, दिपा बस्नेत, ईश्वरी बस्नेत, ईश्वर बस्नेत लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। मुकेश बुढाथोकी हुनुहुन्छ, रात्रिकालीन अभिवादन दाइ सुन्दैछु, सबैमा सम्झना माया भन्नुहुन्छ। सुनिता कुलुङ हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। बुनु फुचिएम कला कुलुङ, निमा शेर्पा, सुगम शेर्पा, आदित्य राई, मिडिया प्रेमी सफल पौडेल, सोल्टिनी जुना लिम्बू, डियर प्रवीण मगर, घलेनी डन, त्यस्तै सिस लक्ष्मी छेत्री, भूमिका राई, हिमा राई, सानु कमला, सोनिया भन्दा पनि सोनिम शेर्पा, प्यारो दाईहरू पूर्वली आकाश राई, वरुण चञ्चले राई, आशिष नयन बस्नेत, सुनिता राई, मिडिया प्रेमी राईन राजकला, मनकुमारी कान्छी कुलुङ, दाईहरू अन्जान थुलुङ, सचिन वाहाङ राई, बिटी माइला, स्काई दो लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। माइतीको चेली हुनुहुन्छ उदयपुरबाट सुन्दैछ है, सबैमा सम्झना माया छ भन्नुहुन्छ भने रामलाल सुमन हुनुहुन्छ, कार्यक्रम सुन्दैछु मलेसियाको पेनाङदेखि भन्नुहुन्छ। रामलाल सुमन हो। कार्यक्रम मार्फत सम्झिनु पर्दाखेरि अप्सरा दाहाल भट्टराई, जमिनदार बाउको इमान्दार छोरो, त्यस्तै राई अनिता, अन्जिता मल्ल ठकुरी, पवित्र राई, कपिला चामलिङ राई, बुद्धवीर तामाङ, मनिषा छेत्री, मिडिया प्रेमी निर्मला उनेम, प्रमिला घाल, बिरमान सुनुवार, रञ्जित राई, पवित्र तामाङ, सम्झना सुनुवार, रचु, प्रतीक्षा थापा मगर, माया माया कुमार, पूर्वली कान्छा कैलाश मगर, टिकराम सुनुवार, लोरी डन, लालु आले मगर, युक्त प्रसाद श्रेष्ठ, कान्छी सिर्जना शाह, सङ्गीता राज घले मगर लगायत सबैमा सम्झना माया छ है भन्दै हुनुहुन्छ। सरिता लिम्बू हुनुहुन्छ, बिर्तामोडबाट सुन्दैछु, सरिता लिम्बू हो भन्नुहुन्छ। शुभरात्रि सन्तोष लिम्बू, प्रेम भण्डारी, सलिमा नाचरिङको सुमी, एमपी विवास लिम्बू, फाल्गुनी फियाक योङहाङ, मिडिया प्रेमी सुशान्त थामी, पवित्र टी बमजन एन्ड अल भन्नुहुन्छ भने टिकाराम घिमिरेले पनि सुन्दैछु भन्नुहुन्छ। लक्ष्मी छेत्रीले पनि शीघ्र स्वास्थ्य लाभको कामना, सुनिता कुलुङ मिस you, sweet dream भन्दै हुनुहुन्छ। त्यस्तै दिपा बस्नेत हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, दिपा बस्नेत हो, रमाइलो लाग्दैछ, सुन्दैछु भन्नुहुन्छ। उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला म्यासेजहरू वाचन गरिरहेको छु। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्दैछु। यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्ने प्रयास गर्दैछु, तर अप एन्ड डाउन भयो। अभियान श्रेष्ठ हुनुहुन्छ, कार्यक्रम सुन्दैछु इन्डियाबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। धनु गजमेर हुनुहुन्छ, यस्तै रमाइलो छ दादा, केही भन्नु पर्दैन, हामीले त दामी नाइस राम्रो छ दादा हजुरको कार्यक्रम चलाउने शैली भन्नुहुन्छ। मन नपर्न पनि सक्छ नि त धनु, होइन र? मलाई त्यस्तो लाग्छ। म सधैँ भगवान्मा विश्वास गर्ने मान्छे, भगवान् भइसकेपछि त्यहाँ अर्को नकारात्मक शक्ति हुन्छ भन्ने खालको मान्छे हो कि। कोहीलाई मन पर्न सक्छ कार्यक्रम चलाउने शैली, कोहीलाई मन नपर्न पनि सक्छ नि त। त्यही भएर पनि हाम्रो एउटै उद्देश्य हो सबैलाई, होइन, अब भनौँ न मेरो उद्देश्य के भन्दाखेरिमा सबैको मन जित्न सकौँ भन्ने हो। त्यही भएर पनि सधैँ भनिरहेको छु, सेयर गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, यो चाहिँ भन्न छोड्दिनँ म, होइन, किनकि म आफूले आफूलाई पर्फेक्ट छु भन्दिनँ। हो, म खतरा गर्छु, मैले मभन्दा जान्ने कोही छैन भन्ने जस्तो त्यस्तो म छैन। म कमी कमजोरी हुनसक्छ, होइन, बोल्दै जाँदाखेरि कहिलेकाहीँ तलमाथि हुनसक्छ। त्यही भएर पनि मैले सरसल्लाह सुझाव मागिरहेको हुन्छु, जहिले पनि माग्छु है। तपाईँलाई राम्रो लाग्छ, खुसी लाग्छ। भुवन बराल हुनुहुन्छ, रात्रिकालीन कार्यक्रम प्रस्तोता दाइमा दसौँला जोडी नमस्कार। भुवन बराल काठमाडौँबाट लाइभ मार्फत सुन्ने अवसर मिल्यो लामो समयपछि। सम्झना सबै सबै साथीमा अनि मुटुभरिको सम्झना भन्छु भन्नुहुन्छ। अनि मिल्छ भने तिमीले मलाई कुनै दिन सम्झिनु रुनु पर्ला भन्ने गीत राखिदिनुहोस् न ल भन्नुहुन्छ है। पक्कै पनि कुनै दिन त सम्झिरहनु पर्छ तिमीले मलाई भन्ने गीत सुन्न मन लाग्यो रे। किन? ठिकै छ, हुन पनि हो। कस्तो अलिकति सेन्टिमेन्टल छ जस्तो छ। आज धेरै सेन्टिमेन्टल गीतहरू राखेँ कि क्या मैले, होइन? न साथी रुन थाल्नुहुन्छ कि भन्ने मलाई चिन्ता हो कि, त्यही भएर पनि रातको समयमा आँसु झार्दै, होइन, त्यो के अरे तकिया सिरानी भिज्यो भने त गाह्रो पर्ला नि, गाह्रो पर्छ नि, होइन र? त्यस्तै हुनुहुन्छ। सुसी थामी रेशमी हुनुहुन्छ, सोलुखुम्बु भकान्जे घर भई हाल चाहिँ काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। दिपा बस्नेतले मिस you धन गजमेर भन्नुहुन्छ। असाध्यै राम्रो लाग्छ भन्नुहुन्छ प्रकाश बाबुले, धन्यवाद। पूर्वली आकाश राई हुनुहुन्छ, धरान घर भई अहिले चाहिँ मलेसियाबाट सुन्दैछु भन्नुहुन्छ। भूमिका राई, लिम्बुनी रिना, कमला मुखिया, आशिष नयन बस्नेत, निमा शेर्पा, अमित किराँत राई, रियात्मा किराँती, पूजा योङहाङ, बिहानी अनुष्का, प्रवीण मगर, अभागी सुनिता कुलुङ, जुना सुब्बा, त्यस्तै गरेर घाइला वीरमान सुनुवार, कपिला चामलिङ राई, कमला ओनेम लिम्बू, मिडिया प्रेम निर्मला ओनेम, सोना कन्दुङ्गा, दिलु सानो याम्फू, इन्दिरा चामलिङ राई लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। सुनिता केसी हुनुहुन्छ, नमस्ते दाइ, म मन्थली 7 भटौली घर भई हाल चाहिँ काठमाडौँबाट सुनिता केसी लाइभ मार्फत सुन्दैछु। छोरी सुमी केसीलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्छु भन्दै हुनुहुन्छ। प्रकाश केसी हुनुहुन्छ, हेलो दादा श्रीराज महतजी, म रोल्पाको मान्छे, हाल भारतको कारगिलबाट कार्यक्रम सुन्दैछु भन्नुहुन्छ। दादा समय मिल्दैन, मिलेसी घामपानीको छाता गेदे राखिदिनुहोस् भन्दै हुनुहुन्छ। उडौँ आधा आधा, ठिक छ। आज सोना कता हराइन् नि बरै भन्नुहुन्छ धन गजमेरले, खै कता हराउनु भयो थाहा छैन, होइन, बिर्सिनु भयो होला मलाई, होइन। भरत राउत हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सम्झना सोना कामदुङ्गा, अप्सरा खड्का लगायत सम्पूर्णलाई भन्नुहुन्छ। अस्मिता थापा मगरले पनि कार्यक्रम सुन्दैछ है फेसबुक लाइभ मार्फत, सिन्धुली घर भई हाल चाहिँ भक्तपुरबाट भन्नुहुन्छ। राधिका भुजेल राधा, कुसुम थापा छेत्री, तेजिना थापा मगर, रिवानी कालीकोटे लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। दिल बस्नेत दिलले पनि कार्यक्रम सुन्दैछु सिन्धुली घर भई हाल चाहिँ काठमाडौँबाट। अनि टिका इदो, हेमराज मगर, दिनेश बस्नेत, अभागी छोरी पलपल राई, आयुषा पुरी, अस्मिता वर्मा, लक्ष्मी वर्मा, राधिका दाहाल लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। टिकराम सुनुवारले रात्रिकालीन नमस्कार सम्झना सबैमा भन्दै हुनुहुन्छ भने सोनी गुरुमाछान मगर हुनुहुन्छ। झोर्ले दाई खोटाङबाट सोनी गुरुमाछान मगर है, उच्चारण गलत गरेँ कि सुन्दै हुनुहुन्छ भने फिडब्याक दिनुहोला। मिस you प्यारी माया अनिता मगर, सलेमना छिरिङ, दिनेश मगर, स्नेहा चामलिङ बाँकी सबैमा भन्दै हुनुहुन्छ भने निशा कार्कीले पनि कार्यक्रम सुन्दैछ है। रामेछाप ठोसेबाट निशा कार्की हो, सबैमा मिठो सम्झना माया शुभरात्रि छ भन्दै हुनुहुन्छ। प्रकाश केसी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु भन्दै हुनुहुन्छ। भाग्यमा नै रुन लेखेसी कुशल बेलबासे, अनुजा पुडासैनीको आवाजमा गीत राखिदिनुहोस् भन्नुहुन्छ। दाइ राम्रो कार्यक्रम चलाउनुहुन्छ, खुसी लाग्छ भन्दै हुनुहुन्छ। गीत राखिदिनुहोस् है भन्नुहुन्छ प्रकाश केसीले, विशेष रूपमा धन्यवाद। त्यस्तै गरेर यति बेला हुनुहुन्छ को भन्दाखेरि म म्यासेज वाचन गरिरहेको छु। एउटा म्यासेज गर्छु, त्यसपछि म्यासेज वाचन गर्छु, त्यसपछि गीत राख्छु म। किरण कान्छो परियार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। सुन्दैछु हजुरलाई ड्युटी टाइममा भए पनि भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद यो मायाको लागि। काम गर्दा गर्दै नेपाल या आफ्नै गाउँघरमा भए जस्तै लाग्छ भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद, होइन। पक्कै पनि लोकगीत लोकसङ्गीत सुनिरहँदा अनि साथसाथै विदेशको भूमिमा आफ्नै नेपाली साथीहरूलाई भेटिरहँदाखेरि अनि त्यही स्टाइलको त्यही कुराकानी गरिरहँदाखेरि पक्कै पनि होइन नेपालमै भइरहेको नेपालमै चलेको भन्ने जस्तो हुन्छ, हुनसक्छ पनि जस्तो लाग्छ। ठिक छ, त्यो फिल त्यो महसुस हामीले गराउन सकेका छौँ, खुसी लाग्छ। सबैमा सम्झना माया मुटुभरिको सम्झना छ है भन्नुहुन्छ, सबैमा शुभरात्रि भन्नुहुन्छ। अनि घर परिवारमा पनि सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। यति बेला गीततर्फ लाग्छु म, एउटा सम्झिरहनु पर्ला यो गीत तपाईँको माझमा यति बेलाको समयमा राख्न चाहन्छु। त्यसपछि आउँछु, रेडियो सुन्दै गर्नुहोला, मेसेजहरू पनि पठाउँदै गर्नुहोला है त।
चोइटिने कोसिस गर्दैछौ। कठै मैले बुनेका सपना सिसासरी टुक्रियो।
भन्दा बिर्सियौ आज झन् उस्तै छु म, उस्तै छ मेरो मन। तिमीले मलाई कुनै दिन सम्झिरुनु पर्ला। जति आफ्नो सोचे पनि कहिले आफ्नो भइनौ, मैले जति माया त तिमीलाई अरू कसले।
यो गीत तपाईँको माझमा राखेँ। कार्यक्रम एसएमएस दोहोरी अनियर भइराखेको छ। आवाजमा म श्रीराजमा छु, साथमा तपाईँ हुनुहुन्छ। यति बेला देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने आशा छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। रातको समय छ, हामी हप्ताको 7 दिन तपाईँको माझमा उपस्थित हुन्छौँ भन्ने कुरा यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। तपाईँले पठाउनुभएका म्यासेजहरू वाचन गरिरहेको छु है। यति बेला हुनुहुन्छ, म्यासेज पठाउनु भएको छ प्रकाश केसीले सुन्दैछु भन्दै हुनुहुन्छ। नवीन देवान हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्दै हुनुहुन्छ भने मिडिया प्रेमी मनोज सुन्दासले पनि सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। सरस्वती राई हुनुहुन्छ, सुन्दैछु, सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। प्रकाश केसी हुनुहुन्छ, भाग्यमाई रुना लेखेको यो गीत राखिदिनुहोस् भन्दै हुनुहुन्छ। धनु गजमेर हुनुहुन्छ, सुन्दा सुन्दै समय सकियो, निन्द्रा लागेको छैन बरै भन्दै हुनुहुन्छ। निन्द्रा लागेको छैन अझै, लाग्नुपर्ने हो त। मेरो आवाज सुनिसकेपछि पक्कै पनि जसलाई निन्द्रा लाग्दैन त्यसलाई पनि लाग्छ रे भन्छन्, हाई गर्न थाल्छन् कि होइन। त्यही भएर लाग्नुपर्ने हो जस्तो लाग्छ। असाध्यै धेरै माया गर्नुहुन्छ कि क्या हो धनुजीले होइन। दामी छ, सधैँ अगाडि बढाउँदै जानु ल दादा भन्नुहुन्छ दिपा बस्नेत। यहाँको माया साथ सहयोग रहनु पऱ्यो ल दिपा भन्न चाहेँ, हौसला दिनु पऱ्यो नि भन्न चाहन्छु। त्यस्तै गरेर जुनु आर्ट जेनी हुनुहुन्छ, लासो ब्रदर सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। जीवन सुब्बा हुनुहुन्छ, श्रीराज सर जीवन सुब्बा ताप्लेजुङ घर भइहाल्छ, दोहा कतारबाट कार्यक्रम मजाले सुन्दैछु भन्नुहुन्छ। साथीहरूमा डियर भाइ डम्बर तामाङ, मिडिया प्रेम निर्मला उनेम, त्यस्तै गरेर बहिनी रियात्मा किराँती, सुनिसा राई, समीक्षा जोशी, भाइ रमेश साम्पाङ राई, डियर एक्सन विराज राई, इन्दिरा चामलिङ राई, कुमारी योङहाङ लाहुती, काली कमल उनेम लिम्बू, हजारमान राई, स्काई नवीन, सरु उनेम लिम्बू, प्रतीक्षा चामलिङ राई, भाइ हेम खवास, मिडिया प्रेमी सफल पौडेल लगायत सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। दाइ मलाई 20 मिनटको ट्र्याक पठाइदिनु त भन्दै हुनुहुन्छ प्रकाश केसीले। धनु गजमेर हुनुहुन्छ, मन नपराउने त कमै होला नि दादा हजुरलाई भन्दै हुनुहुन्छ हो र। ठिक छ, देखावटी र भित्रभित्रै भनौँ न मनैदेखि मन पराउनेमा पनि भिन्नता हुन्छ अरे धनु, त्यो हो नि त। आजकलको माया भनेको अलिकति देखावटी माया छ, त्यो भएर पनि डर लाग्छ कि मलाई है। बरु मायै नगर्नुहोस् तर देखावटी माया नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ है। त्यो हो मेरो स्टाइल, त्यही भएर पनि सिधा होइन त यो। अब यो भनिरहँदाखेरि कस्तो घमण्डी हुनसक्छ, कस्तो घमण्डी लाग्न सक्छ, के भनेको यसले भन्ने हुनसक्छ, लाग्न सक्छ होइन। तर कुरा यही हो यथार्थ होइन। मेरो मनको कुराहरू त्यस्तो रहन्छ कि गर्दै नगर्नुहोस्, गरेपछि रियल गर्नु पऱ्यो, फेक हुनु भएन। हिक्मत शाही हुनुहुन्छ, कार्यक्रम सुन्दैछु हिमाचल मनालीदेखि भन्नुहुन्छ। सम्झना हजुरलाई दाइ मिलन भण्डारी, जीवन कार्की घायल, अभिरमान सुनुवार, मिनु लन्तरे मगर, प्रेम भण्डारी, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी श्री योन्जन, ऋतु थोकर तामाङ, केशव खत्री, देवेन किशोर अन्जान, डम्बर ठकुल्ला होइन, निष्पक्ष अर्जुन, कृष्ण बिन्दास, बहिनी भगवती बडुवाल, विकास ठकुल्ला, बालचन्द्र घरती, उमा ढुङ्गेल, सुमिला शेर्पा, हिरा बहादुर लकाई, लोक गुरुङ भान्जी, राजकुमारी केसी, कमल पौडेल, साली अञ्जना साई, आशिषमा साई, विनिता सिंह, रेडियो प्रेमी प्रेम घरती मगर, दुल्लु 5मा रहने घर परिवार लगायत सबैमा सम्झना छ भन्नुहुन्छ। तामाङ प्रमिला हुनुहुन्छ, सबैमा शुभरात्रि छ भन्नुहुन्छ। एमपी विवश लिम्बू हुनुहुन्छ, सबैमा सम्झना छ भन्दै हुनुहुन्छ। मुना कोइन्सीबीले पनि सुन्दैछु है झापाबाट, सबैमा सम्झना माया छ भन्दै हुनुहुन्छ। मिडिया प्रेमी राई अनिसाले पनि कार्यक्रम सुन्दैछु है भोजपुरबाट भन्नुहुन्छ। शुभरात्रि चामलिङ नकुल, मनोज लिम्बू, अर्जुन याक्खा, डियर स्मी राई, पाउल छेत्री रिमाल, कुमार रम्तेल, जेबिका कुङ्सा, प्रतीक्षा चामलिङ, बान्तोवा सोफिया राई, मन्जु गजमेर, कृष्ण गुरुङ, निरुता राई, मिडिया प्रेमी सुसन थामी, मम्मी लगायत सबैमा शुभरात्रि छ भन्नुहुन्छ। एमपी विवश लिम्बू हुनुहुन्छ, पाँचथरबाट सुन्दैछु भन्नुहुन्छ। पूजा योङहाङ सम्झी, शेर्पा सम्झी, त्यस्तै जेनी लिम्बू, रिया हो दम्बा, सरिता लिम्बू, कल्पना साम्पाङ, कुमारी योङहाङ लावती, कोहेन सुमी, रमला कुलुङ राई, जेबिका कुङ्सा लगायत सबैमा सम्झना माया छ है भन्नुहुन्छ। त्यस्तै गरेर हुनुहुन्छ यति बेलाको समयमा म्यासेज पठाउनु भएको छ पूर्वली आकाश राई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। त्यस्तै गरेर यति बेला हजारमान राईले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। मिडिया प्रेमी निर्मल आउनेम, प्रतीक्षा चामलिङ राई, इन्दिरा चामलिङ राई, घाइला बिरमान सुनुवार, गगन तेह्रथुमे, सोना कन्दुङ, आशु सोताङ, मुना घिसिङ, रत्नबहादुर थापा, जेबिका कुङसा, कमला मुखिया, सिर्जना मुखिया, कल्पना साम्पाङ, कला थुलुङ राई, ज्योति राई, त्यस्तै गरेर निशा बान्तवा राई, दिलुसा नयाम्फु, गुराँसहरू सुसरा, सम्झना सुनुवार, हिर्सु राई, प्रतीक्षा थुलुङ राई, जीवन सुब्बा, रिया रियात्मा राई, होइन, छत्र याम्फु लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। प्रकाश केसीले सुन्दैछु भन्नुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला म्यासेज पठाउनु भएको छ, को भन्दाखेरिमा हुनुहुन्छ यति बेला मिडिया प्रेमी निर्मल आउनेमले पनि कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ ताप्लेजुङबाट। इन्दिरा चामलिङ राई, बुनुकाली कमल आउनेम, डियर जीवन सुब्बा, दिनेश लिङखिम, त्यस्तै हिम्माहाङ केरुङ लिम्बू, टिकराम सुनुवार दाई, रत्नबहादुर थापा, त्यस्तै गरेर कमला मुखिया, इन्दिरा चामलिङ, रामलाल सुमन, प्रेम भण्डारी, डियर अल्का बान्तवा, लक्ष्मण मगर, रियात्मा किराती, आदरणीय दाईहरू बसन्त श्रेष्ठ, कमल श्रेष्ठ, अरुण भण्डारी, सागर पुमा राई, मौलानी राशि, त्यस्तै खड्क सुब्बा, रियम रुबी बान्तवा, आशिष नन बस्नेत, ऋतु सुब्बा, विपिन रुम्दाली राई, पूर्वली आकाश राई, प्यारी मेनुका श्रेष्ठ मेनु, पूर्णबहादुर थुलुङ, लक्ष्मी छेत्री लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। सलिमन आछ्रिङ हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ। उहाँले पनि खोटाङबाट लाइभ मार्फत सुन्दैछु भन्नुहुन्छ। शुभ सपनी प्यारी, पवित्र राई, सम्झना सुनुवार, मिना मगर, कोइन्स सुमी, त्यस्तै गरेर नम्रता गिरी, सोनी गुर्माछन मगर, नानुहरू, खुसे, तपस्या चामलिङ, कामना पौडेल कामु, इस्माइल सरस्वती लामगादे, सङ्गीता चामलिङ, केटी स्नेहा, श्रिया चामलिङ राई, आशु सोताङ, सरिता लिम्बू, मगर निकान्छी, चन्द्रकला मगर, त्यस्तै प्रमिला मनु मगर, हिर्सु राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। प्राप्त म्यासेजहरू मैले सबै वाचन गरेँ जस्तो लाग्छ, छुटाइन जस्तो लाग्छ। धन गजमेर के भन्नुभएको के बुझिनँ भन्नुहुन्छ, कसलाई? गुराँस र सुसरा हुनुहुन्छ, सबैमा सम्झना माया छ, शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै गरेर यस्तै हुनुहुन्छ, यति बेला मेसेज पठाउनु भएको छ। प्रणेश हुनुहुन्छ, कार्यक्रम सुन्दैछ सिन्धुली गोलन्जोर 4 तीनकन्याबाट। प्रकाश मगर हाल चाहिँ काठमाडौँ अनामनगरदेखि सुन्दैछ है भन्नुहुन्छ। अनामनगरको कुरा गर्दाखेरिमा एउटा थियो इन्स्टिच्युट होइन, त्यो इन्स्टिच्युटको नाम मैले बिर्सेँ। 30, 35, 40, 45 जना जस्तो होला होइन। यो भूकम्प अगाडि होइन पैसा सैसा उठाउने 2-2 हजारको दरले, त्यसपछि भूकम्पपछि लकडाउन भयो नि, त्यसपछि पैसा उठाएपछि मान्छेहरू लिएर के अरे त्यहाँबाट त्यो इन्स्टिच्युटै रहेनछ कि, हेर्न गएको थियो, त्यतिकै त्यतिकै भएको थियो पैसा है, त्यसरी उठाएर भागेको, त्यसपछि सम्पर्कमा नहुने। अनामनगरमा एउटा इन्स्टिच्युट थियो। ठिक छ, याद आयो, कुनै दिन आएछु भने म फेरि खोज्नेछु त्यो है। त्यस्तै गरेर हुनुहुन्छ यति बेला घर परिवार सबैमा सम्झना माया छ है भन्नुहुन्छ प्रणेशले पनि, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। प्रकाश मगर हुनुहुन्छ है। त्यस्तै गरेर यस्तै हुनुहुन्छ। लगभग मैले सबै म्यासेजहरू वाचन गरिसकेँ जस्तो लाग्छ होइन। अब कुरो के हुँदो रहेछ भने केही गर्छु नि त भन्ने अथवा म यस्तो यस्तो गरिदिन्छु, यसरी आउनुहोस् भनिसकेपछि इन्स्टिच्युटमा गइएको थियो। 40-45 जना थियो। अनामनगरमा एउटा अफिस थियो, नाम बिर्सेँ मैले, ट्याक्क लगाएर अलि राम्रै खालको अफिस थियो, फेरि चलेकै हुनुहुन्थ्यो कि होइन, कलाकारहरू जस्तो भनौँ न, सर्ट फिल्महरू बनाइसकेको, गीतहरू निकालिसकेको मान्छेहरू हुनुहुन्थ्यो। त्यस्तो मान्छेले त्यहाँ इन्स्टिच्युट खोल्नु भएको थियो। त्यसपछि छैन, फेरि त्यस्तै त्यस्तै खालको अर्को पोखरामा पनि खोल्नु भएको रहेछ। पोखरामा पनि सम्पर्क गऱ्यो भने त्यहाँ पनि नम्बर रङ हालेको रहेछ कि, गलत नम्बर हालेर त्यहाँ पनि अलिकति भ्रष्टाचारको पारा, के भन्छ, भ्रष्टाचार होइन, ठगीको धन्दा जस्तो गरेको जस्तो लाग्यो होइन, त्यो कुरा छ। ठिक छ, काठमाडौँ आएपछि त्यो पनि हेर्नुपर्ने छ। काम छ है मेरो, आएको बेलामा म भेट्छु प्रकाश मगरजीलाई, अनामनगरतिर काम छ मेरो भन्दै अब चाहिँ छुटिनुपर्छ। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, मनैदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। नम्बर 048400026 रहेको छ। अनि साथसाथै कार्यक्रमको बारेमा सरसल्लाह सुझाव त दिनुहोला नै, के कस्तो लाग्दैछ त्यो पनि भनिदिनु होला। अनि अर्को कुरा जानकारी गराउन चाहन्छु, हामी हप्ताको 7 दिन आउँछौँ, यहाँहरूलाई फेरि यो पनि भन्न चाहन्छु है। अब चाहिँ हाम्रो भेट भोलि बिहान हुन्छ, 4 बज्ने बित्तिकै हामी आउँछौँ। भाले बास्नुभन्दा अगाडि हामी आइपुग्छौँ, हामी आइसकेर मात्र भाले बास्छ, कुकुरी कहाँ गर्छ है।
भन्दै अब चाहिँ छुट्टिन चाहन्छु। सुनेर साथ दिनुभयो, मेसेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिँदै म श्रीराज मुहा चाहिँ छुटेँ। स्वास्थ्य ख्याल गर्नुहोला, मौसम अलिकति परिवर्तन हुँदैछ, तातो पानीहरू लिने गर्नुहोला। त्यस्तै गरेर अर्को कुरा भन्नुपर्दामा ग्यासको रेगुलेटर अफ गर्न बिर्सिनु भयो कि, त्यसमा पनि ध्यान दिनुहोला पनि भन्न चाहन्छु। भन्दै अन्तिममा तपाईँको माझमा भाग्यमै रुन लेखेको कुशल बेलवासी अनुजा पुडासैनीको सुमधुर आवाजमा गीत राख्दै राख्दै म श्रीराज म छुटेँ। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनाको कामना गरेँ है त।